बौरी उठे प्रभुजी मृत्युलाई तोडी, कबरदेखि फर्केर आए बन्धनलाई छोडी, कबरदेखि फर्केर आए बन्धनलाई छोडी। हालेलुया। आउनुहोस्, हामी आफ्नो ठाउँमा खडा हुनेछौँ अनि यो गीतलाई हामी एकचोटि फेरि चर्को आवाजमा ताली बजाउँदै गाउनेछौँ। बौरी उठे प्रभुजी मृत्युलाई तोडी, कबरदेखि फर्केर आए बन्धनलाई छोडी, सुनाउने संदेश सारा संसारलाई, हारको होइन जितको जीवन दान छ सबैलाई। बौरी उठे प्रभुजी, मृत्युले मार्न सकेन शक्तिका राजालाई, कबरले राख्न सकेन जीवनदातालाई। मृत्युले मार्न सकेन शक्तिका राजालाई, कबरले राख्न सकेन जीवनदातालाई। ढुङ्गाले रोक्न सकेन उनको शरीरलाई, पहराले थाम्न सकेन बौरी उठ्नलाई, पहराले थाम्न सकेन बौरी उठ्नलाई। सबैले बौरी उठे, बौरी उठे प्रभुजी मृत्युलाई तोडी, कबरदेखि फर्केर आए बन्धनलाई तोडी, सुनाउने संदेश सारा संसारलाई, हारको होइन जितको जीवन दान छ सबैलाई। बौरी उठे प्रभुजी, आफ्नैहरूको बिचमा बैरी सम्झिए, प्रेमको प्रतीक येशूजी क्रुसमा झुन्डिए। आफ्नैहरूको बिचमा बैरी सम्झिए, प्रेमको प्रतीक येशूजी क्रुसमा झुन्डिए। पापीका लागि मरे फेरि उठे, रगत बहाई येशूले पापको मोल तिरे, रगत बहाई येशूले पापको मोल तिरे। बौरी उठे प्रभुजी मृत्युलाई तोडी, कबरदेखि फर्केर आए बन्धनलाई छोडी, सुनाउने संदेश सारा संसारलाई, हारको होइन जितको जीवन दान छ सबैलाई। बौरी उठे प्रभुजी। आउनुहोस्, हामी उनले बौरी उठ्नुभएको येशूलाई ताली बजाएर उहाँको नाउँको बढाइ गर्दछौँ। हालेलुया। येशू तपाईँको जय, येशू तपाईँको। प्रकाश 1:18मा यसरी लेखिएको छ, नडराऊ, आदि र अन्त्य र जीवन चाहिँ म नै हुँ। म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। आदि र अन्त्य र जीवित चाहिँ म नै हुँ।
आदि र अन्त्य येशू मात्र हुनुहुन्छ। येशू आफैले भन्नुभएको छ कि म जीवित छु, जीवित चाहिँ म नै छु। म मरेको थिएँ तर अब म सदा सर्वदाको निम्ति जीवित छु।
हामी यही प्रार्थना गर्दछौँ। तपाईँ जीवित हुनुहुन्छ भन्ने यो कुरा जानेर हारको होइन तर जितको जीवन जिउनलाई प्रभु हामीलाई सहायता गर्नुहोस्। तपाईँ ख्रीष्ट येशूमा जितको जीवन जिउनलाई प्रभु, हारको होइन, निराशाको जीवन होइन प्रभु, तर जयको जीवन जिउनलाई प्रभु हामीलाई त्यो देख्न सहायता गर्नुहोस् प्रभु। आज हामी मण्डली तपाईँ मर्नुभयो, तपाईँ गाडिनुभयो भनेर निराश हुँदैन, तर तपाईँ जीवित हुनुभएको, तपाईँ हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरामा आज हामी निश्चिन्त भएर प्रभु, हारको होइन, निराशाको होइन, दुःखको होइन, रोग बिक्री चिन्ताको जीवन होइन प्रभु, तर जयको जीवन, स्वतन्त्रताको जीवन, आनन्दको जीवन, चङ्गाइको जीवन जिउनलाई प्रभु हामीलाई सहायता गर्नुहोस्। प्रभु निराशाबाट हामीलाई स्वतन्त्रता दिनुहोस्, बन्धनबाट हामीलाई छुटकारा दिनुहोस् प्रभु। जसरी तपाईँलाई मृत्युले रोक्न सकेन प्रभु, जसरी तपाईँलाई कबरले थाम्न सकेन, जसरी तपाईँलाई ढुङ्गाले रोक्न सकेन प्रभु, त्यसै गरी हाम्रो जीवनमा प्रभु कुनै पनि किसिमको आनन्द, कुनै पनि किसिमको शक्ति, तपाईँको जय प्रभु कुनै कुराले पनि रोक्न नसकेको होस् प्रभु। तपाईँ जीवित हुनुहुन्छ भन्ने कुरा हामीलाई बुझ्न सिकाउनुहोस्। तपाईँको नाउँको शक्ति हामीलाई थाहा दिनुहोस् प्रभु, कारण हामीहरूको साथमा तपाईँ सृष्टिकर्ता हुनुहुन्छ। यदि तपाईँ हाम्रो साथमा हुनुहुन्छ भने अरू केही कुरा पनि हाम्रो विरुद्धमा खडा हुन सक्दैन प्रभु। तपाईँको नाउँको शक्तिमा हामीलाई जिउन हामीलाई सिकाउनुहोस्। हामी मण्डलीलाई तपाईँको नाउँको शक्तिमा प्रभु जिउन हामीलाई सिकाउनुहोस् प्रभु। मृत्युले सकेन रोक्न तपाईँलाई, शान्त भोसले कृपा स्वर्ग गर्जन्छ प्रशंसा महिमा, जीवित भई फेरि जीवित केवल तपाईँ मात्र हुनुहुन्छ। अनि प्रभु, तपाईँ येशूमा जयको जीवन जिउनलाई हामीलाई सहायता गर्नुहोस्। हाम्रा कमजोरीहरूमाथि जय पाउनलाई प्रभु हामीलाई सहायता गर्नुहोस्। हाम्रा दुर्बलताहरूमाथि विजय पाउनलाई हामीलाई सहायता गर्नुहोस्। जब तपाईँ पिताले हामीलाई देख्नुहुन्छ, ख्रिस्टको धार्मिकताले हामीलाई तपाईँले देख्नुहुन्छ प्रभु, अनि हामीलाई त्यो जयको जीवन, त्यो धार्मिकताको जीवन जिउनलाई सिकाउनुहोस्। अनि प्रभु, हामीहरूको आराधना भक्ति तपाईँ प्रभुले ग्रहण गर्नुभएको लागि तपाईँ प्रभुलाई धन्यवाद दिँदै यस सेवाको बाँकी भागलाई तपाईँ परमप्रभुको हातमा राख्दै आशिष माग्दछौँ प्रभु येशू ख्रिस्टको नाउँमा। आमेन।